हामी मध्ये धेरै जसो 99% व्यक्तिहरूले बिहान उठ्ने बित्तिकै राति पोस्ट गरेको टिकटक, फेसबुकका पोस्टहरू हामी हेर्ने गर्छौँ, जसले गर्दाखेरि हाम्रो भाग्य खराब भइरहेको हुन्छ, जसले गर्दा हाम्रो दिन नराम्रोतिर जाने धेरै सम्भावना हुन्छ। तर हामीले केवल एक काम मात्रै गर्यौँ भने हाम्रो दिनको सुरुवात राम्रो हुन्छ र हाम्रो भाग्य पनि अनेक प्रकारले उदय हुने, हाम्रो भाग्य पनि अनेक प्रकारले राम्रो बन्दै जाने सम्भावना पनि धेरै रहन्छ। के काम हो त त्यो भन्ने विषयको जानकारी यस भिडियो मार्फत म हजुरहरूलाई दिन गइरहेको छु। जो हजुरले भिडियोलाई अन्तिमसम्म अवश्य पनि हेर्नुहोला र भिडियोलाई हरेक व्यक्तिमा आफ्नो आफन्तजनहरूलाई सेयर गर्न पनि नभुल्नुहोला। दर्शकवृन्द, के के हुन् त ती कार्यहरू भन्ने विषयका जानकारी दिनुभन्दा पूर्व हजुरले हाम्रो भिडियोलाई अथवा हाम्रो च्यानललाई सब्सक्राइब त गर्नुभएकै होला। यदि गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरेर नोटिफिकेसन बेल अलमा राखेर घन्टीलाई टिङ्ग दबाउन नभुल्नुहोला। साथै कमेन्ट बक्समा लक्ष्मी माता की जय भनेर कमेन्ट गर्नुहोस्। हजुरको घरमा लक्ष्मी माताको विशेष विशेष कृपा रहनेछ, विशेष आगमन रहने पनि छ। त्यसैले गर्दा दर्शकवृन्द, आउनुहोस् ढिला नगरिकन प्रस्तुत गरौँ आजको विषयवस्तु। बिहान उठ्ने बित्तिकै एक काम मात्रै गर्नुभयो भने पनि केही यहाँ म 4-5 वटा 5-6 वटा सङ्केत बताउँछु, यीमध्ये कुनै पनि एउटा मात्रै काम हजुरले गर्नुभयो भने पनि हजुरको घरमा लक्ष्मी माताको विशेष कृपा रहने देखिन्छ। कुन प्रकारले भन्दाखेरि बिहान उठ्ने बित्तिकै कर दर्शन यानि कि हातको दर्शन गर्ने। कस्तो प्रकारले? यो दुईटै हातलाई यसरी राख्ने, कान्छी कान्छी औँला जोडाएर अनि सिधा राखेर अनि आफ्नो हात हेर्ने। हात हेर्दाखेरि कराग्रे बसते लक्ष्मी, करमध्ये सरस्वती, करमूले स्थितो ब्रह्मा प्रभाते कर दर्शनम। कसैले करमूले तु गोविन्दम प्रभाते कर दर्शनम भन्नुहुन्छ, कसैले करमूले स्थितो ब्रह्म प्रभाते कर दर्शनम। ब्रह्म भने पनि गोविन्द भने पनि एउटै हुन्छ शब्द, त्यसको अर्थ एउटै लाग्छ। र पनि करम यिनै मन्त्रहरू कराग्रे बसते लक्ष्मी, हातको अग्रभागमा लक्ष्मी माताको वास हुन्छ, करमध्ये सरस्वती बीचमा सरस्वती माताको वास हुन्छ, करमूले स्थितो ब्रह्मा अथवा करमूले तु गोविन्द, मूल भागमा यानि कि अन्तिम भागमा भगवानको गोविन्द भगवानको ब्रह्म यानि कि उनै प्रभु परमात्माको वास भन्ने सङ्केत हामीले यिनैबाट गर्दछौँ। जो यी भगवानको नामहरू हजुरहरूले पनि उच्चारण गर्नुभयो भने हजुरको भनिन्छ यसबाट के हुन्छ त भन्दाखेरि कि हामीले बिहानै गर्दाखेरि धन, विद्या र भाग्य उदय हुने अत्यन्तै प्रबल सम्भावना रहन्छ। कि बिहान उठ्ने बित्तिकै नबोलिकन भगवानको नाम उच्चारण गऱ्यौँ भने त्यो भनेको त अनन्य लाभ हो हामीलाई, होइन? यसै बाहिरी रूपले हामीले हेर्दाखेरि पनि शास्त्रले पनि यही भन्छ कि बिहान उठ्ने बित्तिकै भगवानको नाम स्मरण गर्नु अथवा आफ्नो हातलाई हेरेर यी तीनवटा नामहरू उच्चारण गर्नु, जसले गर्दाखेरि हजुरलाई अत्यन्तै राम्रो गराउनेछ। त्यसै कारणले गर्दाखेरि यी मन्त्रहरू हजुरले स्मरण गर्नु। दोस्रो नम्बरमा छ बिहान उठेर धरतीमा टेक्नुभन्दा पहिला धरती मातालाई स्पर्श गरेर आफ्नो हातले छुएर अनि दर्शन गरेर अनि आफ्नो श्रीचरण यानि कि आफ्नो पाइलालाई, आफ्नो गोडालाई धरतीमा स्पर्श गराउने बिहान खाटबाट उठ्नुभन्दा पहिला है। यसो गर्नुभयो भने पनि हजुरलाई अत्यन्तै लाभ हुन्छ। यदि आउँछ भने मन्त्र पनि भन्ने, समुद्र वसते देवी पर्वतस्तन मण्डले विष्णु पत्नी नमस्तुभ्यं पादस्पर्श क्षमस्व मे, यी मन्त्रहरू पनि उच्चारण गर्न सक्नुहुन्छ हजुरहरूले। यदि आउँदैन भने पनि हे विष्णुकी पत्नी, हे धरती माता, हजुरमाथि म मेरो आफ्नो पाउ पादस्पर्श क्षमस्व मे, म आफ्नो पाउ राख्दैछु अथवा आफ्नो गोडा राख्दैछु, म टेक्दैछु हजुरलाई, मलाई क्षमा गरिदिनुहोस् भनेर हजुरले भगवानकी पत्नी धरती मातासँग क्षमा मागेर धरतीलाई टेक्नुभयो भने पनि अत्यन्तै राम्रो हुनेछ हजुरलाई। जस प्रकारले के हुन्छ त भन्दाखेरि यहाँ वर्णन गरिएको छ कि जमिनमा क्षमा मागेर टेक्नाले स्थिरता बढाउँछ जीवनमा, सकारात्मक ऊर्जा दिन्छ र आफ्नो जीवनलाई अत्यन्तै अझ उन्नतिमयतिर लम्काउँदछ भनेर यी कुराले पनि हजुरलाई जानकारी हुन्छ। त्यसै गरी हजुरले अर्को कुरा के गर्ने भन्दाखेरि भन्नुहुन्छ कि सुरुमा न्यानो पानी र के भन्छ न्यानो पानी पिउने र ऐना हेर्ने नियम बन्द गर्ने, ऐना नहेर्ने। यदि हजुरहरू बिहान उठ्ने बित्तिकै कसैको ऐना हेर्ने चलन हुन्छ हैन, कस्तो भएँ के भएँ भन्ने हरेक कुरा हुन्छ, आफूलाई कति राम्रो बनियो भएँ कि एक रातमा केही चेन्ज भएँ कि भन्ने खालको पनि हुन्छ। तर यो कुरालाई पनि हजुरले नहेर्ने। बिहान उठ्ने बित्तिकै हजुरले ऐना हेर्नु हुँदैन, यसले रातभरिको नकारात्मक ऊर्जालाई परिवर्तन गर्दछ है। त्यसै कारणले बिहान ओछ्यानबाट उठेर एक गिलास मनतातो पानी पिउनु भयो भने स्वास्थ्य राम्रो हुँदै जान्छ। सबैभन्दा स्वास्थ्य राम्रो हुनु नै भाग्य हजुरको प्रबल हुनु, भाग्य राम्रो हुनु हो। त्यस कारणले गर्दाखेरि यो त विज्ञानले पनि, वैज्ञानिकले पनि भनिरहनुहुन्छ, डाक्टरहरूले पनि बिहान उठेर पानी पिउनु भनेर, उष्ण जलम भनेर पनि आयुर्वेदले पनि भन्छ होइन। त्यस कारणले गर्दाखेरि हजुरले ऐनालाई नहेर्ने, उठ्ने बित्तिकै ऐनालाई नहेर्ने। आफ्नो कोठामा छ भने पनि राति पर्दा लगाइदिने। यदि दराजहरू हुन्छ होइन, कसैको उठ्ने बित्तिकै दराज देखिन्छ, त्यसलाई राति गम्छाहरूले पर्दा ढाकिदिने अनि बिहान उठेर नुहाइधुवाइ गरिसकेर पूजापाठ गर्ने छ भने पूजापाठ गरेर, यदि छैन भने पनि हातगोडा धोएर शुद्ध भएर अनि त्यस पछाडि केही चन्दन लगाउँदाखेरि अनुहार हेर्ने, जसो गरे पनि, अनि त्यस पछाडि ऐना हेर्दाखेरि पनि त्यसले नराम्रो गर्दैन। त्यस पछाडि सूर्यदेवलाई अर्घ दिने, नमस्कार गर्ने, यो पनि अत्यन्तै राम्रो हुन्छ। जस प्रकारले नित्य कर्म सकिसके पश्चात तामाको पाथी वा लोटाबाट हजुरले सूर्यदेवलाई जल चढाउनुहोस् र सूर्यलाई सफलता, नाम र सम्मानको कारक पनि मानिन्छ। सफलता, नाम, प्रतिष्ठा र सम्मानको कारक मानिन्छ। बिहानको सूर्यको किरणले हजुरको कुण्डलीमा भएको सूर्य दोष राम्रो बन्दछ। यदि सूर्य दोष छ भने त्यसबाट राम्रो हुन्छ र आफ्नो जीवनको भाग्यलाई जस प्रकारले सूर्यको किरण उदाइरहेको हुन्छ त्यसै अनुसार भाग्यको किरण पनि उदाउँदै जाने पनि एक प्रकारको विश्वास रहेको छ। त्यस कारणले हजुरले सूर्यदेवलाई अर्घ दिने, नमस्कार गर्ने पनि गर्नु। सूर्यलाई अर्घ दिइसकेपछि ओम सूर्यनारायणाय नमः भनेर नमस्कार गर्नुहोस्। सूर्यलाई अर्घ दिँदाखेरि अलिकति उच्च आसनमा बसेर, अलि अग्लो स्थानमा बसेर अर्घ दिनुपर्छ, किनभने दिएको जल अर्घ, यानि कि अर्घ भन्नाले दही नै चाहिन्छ भन्ने छैन होइन। जलको पनि हजुरले जलमा कसैले सिन्दुर, कसैले फुल, तिल, जौ हरेक चिज मिसाएर दिनुहुन्छ। हजुरले पनि आफ्नो ग्रह अनुसारले केही चिजहरू मिसाउन सक्नुहुन्छ। यदि हजुरले गर्नुहुन्छ भने, सम्पर्क गर्नुभयो भने सल्लाह पनि म दिन सक्छु होइन। ती चिजहरू मिसाएर अलिकति उच्च आसनमा बसेर हजुरले अर्घ दिनुहोस्। यो भुइँमा झरेको जलको छिटा आफ्नो गोडामा नलागोस् भन्ने मान्यता पनि रहेको छ। त्यसै गरी हजुरले के गर्ने भने बिहानै मूल ढोकामा होइन, घरको मूल ढोकाबाट नै लक्ष्मी र सकारात्मक ऊर्जा प्रवेश गर्ने भएको कारणले गर्दाखेरि बिहानै उठेर मुख्य ढोका खोल्ने होइन, सफा राख्ने र सम्भव भए ढोकाको दायाँ र बायाँ जल छर्कने वा एउटा दियो भए पनि हजुरले बाल्ने गर्नुभयो भने घरमा कहिल्यै पनि धनको कमी, लक्ष्मी माताको कमी हुँदैन। त्यस कारणले गर्दाखेरि हजुरले यी कामहरू गर्न सक्नुहुन्छ। दर्शकवृन्द, हजुरले यी पाँच मध्ये कम्तीमा कर दर्शन र धरती माताको वन्दना मात्रै पनि यदि भोलि बिहानैदेखि पनि हजुरले सुरु गर्नुहोस्, तपाईँको दिन मात्र नभएर बिस्तारै भाग्य नै बदलिएको महसुस गर्नुहुनेछ होइन। त्यस कारणले गर्दाखेरि हजुरले अवश्य पनि यी काम गर्न नबिर्सिकन यी काम अवश्य पनि गर्नुहोला। बिहानैदेखि, भोलिपल्ट भोलि बिहानैदेखि अवश्य पनि गर्नुहोला भन्ने जानकारी हजुर समक्ष प्रस्तुत गर्दै यस्तो भिडियो कस्तो लाग्यो लाइक अवश्य गर्नुहोला, कमेन्टमा सुझाव पनि अवश्य दिनुहोला, साथै भिडियोलाई सेयर गर्न नभुल्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब अवश्य पनि गर्नुहोला भन्दै म प्रस्तोता दीप ढुङ्गाना पनि बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। जय श्री राधे, जय श्री श्याम।